आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 26 गते शनिबार, तदनुसार 10 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:32 र सूर्यास्त 6:44 हुनेछ। चन्द्रमा आज कन्या राशिमा रहनेछ। त्यसैगरी षष्ठी तिथि, चित्रा नक्षत्र, साध्य योग, कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने समय छ। व्यवसायमा लगानीबाट उचित लाभ प्राप्ति हुने दिन छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुने देखिन्छ। राजनीतिक क्षेत्रमा सम्मान मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन सामाजिक प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। आफन्तहरूबाट धन प्राप्त हुने समय आएको छ। पराक्रमबाट कार्यसिद्धिमा सामान्य ढिला हुन सक्नेछ। अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ। जग्गा सम्बन्धी काममा फलप्राप्तिको समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ देखिन्छ। बाहिर हिँड्दा मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वदेशमा शुभ यात्राको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अग्रजमा सामान्य रोग देखा पर्नेछ। विद्या अध्ययनमा रुचि बढ्ने दिन छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्दा फल राम्रो हुनेछ। वाणी प्रभाव बढ्ने समय छ।
कन्या राशि।
राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्नेछ। मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। उन्नति हुने दिन रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। वैदेशिक यात्रामा शुभ देखिन्छ। भाग्य राम्रो हुने दिन छ। धन आर्जन हुने समय देखिन्छ। व्यापार व्यवसायमा फल कम हुने समय छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन आर्थिक यात्रामा प्रवेश गर्नु राम्रो हुनेछ। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वास्थ्यमा सामान्य विकार आउन सक्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। व्यापारको राम्रो फल प्राप्त हुनेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग देखिन्छ। नवीन कार्यमा हात नहाल्नु नै ठिक हुनेछ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ। धार्मिक कार्य गर्नु शुभ छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा सामान्य बाधा आउन सक्नेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा राम्रो फल प्राप्त हुनेछ। अन्य व्यक्तिबाट खर्च हुने देखिन्छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। अरूको सहयोग नलिई आफै कार्य गर्नुपर्नेछ।
अब लागौँ ज्योतिष ज्ञानतर्फ।
अब ज्योतिष सम्बन्धी ज्ञानमा आज सूर्यको अंशबाट शुक्लादि तिथि गणना गर्ने विधि, यो चाहिँ नष्ट जातकको नियम, नष्ट जातकको नियमको कई दिनदेखि चर्चा चलिरहेको छ। अब यसमा सूर्यको अंश समान शुक्लादि तिथि जान्नुपर्दछ। त्यसै गरी आचार्य कल्याण वर्माका अनुसार केही विद्वान सूर्यांश तुल्य तिथिलाई मान्यता दिने गरेका छन्। आचार्य मणिथले पनि भनेका छन् कि प्रश्नकालमा स्पष्ट सूर्य को जति भुक्तांश गएको छ, शुक्लादि मास उति नै तिथि भुक्त मान्नुपर्दछ भनेर बताइएको छ। यसको भनाइको तात्पर्य के हो त भन्दाखेरि प्रश्न लग्न कुण्डलीबाट तिथि ज्ञान गर्ने तरिका विधि चाहिँ हामीले यहाँ चर्चा गरिएको छ। भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।